खुब चिल्लो तेल लगाएको थियो।
यस्तै यो पाइप जस्तो थियो बाबु।
हामी दुवै त हेऱ्यो त त्यो मिलाएर चारेर भयो हामी त।
लाग्यो बर्खामा चल्यो कडा नाच, हे लाग्यो बर्खामा चल्यो कडा नाच, मरक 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 मर्काइदेऊ कम्मर, मर्काइदेऊ कम्मर, जुम्ल्याह दाजुभाइ नाच्नमा एक नम्बर, हे जुम्ल्याह दाजुभाइ नाच्नमा एक नम्बर।
1 2 3 4 5 6 खेती गर्दा गरेपछि नि 1 1 2 3 ठान गरेपछि नि अनि के दस दस डेभलप होता।
माइत जानेलाई जान देऊ, हे दर खानेलाई खान देऊ, हे उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुर्याइदेऊ, हे उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुर्याइदेऊ। नमस्कार छ है दुवै दाजुभाइलाई, आरामै हुनुहुन्छ?
हजुर। हजुर, आराम छ बाबु।
हजुर।
ए हजुरहरूको नाम भन्नुहोस् त।
हजुर, लक्ष्मण राम,
राम।
कुन चाहिँ राम कुन चाहिँ लक्ष्मण?
यो राम र लक्ष्मण।
म हजुर तल तल बसेको म राम।
ए अनि कति वर्ष पुग्नुभयो तपाईँहरू?
हाम्रो
होला नि 35 वर्ष होला नि।
35 भयो कि 40 भयो, त्यस्तै भयो होला। त्यस्तो त छोराछोरी भएको ठुलो ठुलो बिहा गर्ने भएको बाबु जस्तै हुनुहुन्छ हाम्रो छोराहरू।
तपाईँहरू जुम्ल्या दाजुभाइ है?
हजुर।
हजुर, जुम्ले। हजुर,
ए के के गर्नुहुन्छ काम चाहिँ?
काम त हामीले तरकारी खेती गर्छौँ, त्यही
त्यही तरकारी खेती,
हजुर,
गोबी, करेला, भाँटा, त्यहाँ त भिन्डी।
अहिले चाहिँ कता जान लाग्नु भएको थियो?
हामी घर जान लाग्थ्यौँ बाबु भात खान।
हजुर। ए हजुर।
यहाँ नानीहरूले बोलाउनु भयो, त्यही त यति रसी छ जाउँ दाइ भन्नुभयो, नास्ता खान जानु भने आयौँ हामी खाना।
नास्ता
ए
हजुर, अब
अब नै भन्नु भएन,
के काम गरेर आउनु भएको?
धान गोडेर
ए धान गोड्दाखेरि मासुहरू भेटेन?
धान गर्दा
नै
नै
बाम माछाहरू अनि चरिङ्गो माछा भन्छ नि, भेटेन?
चरिङ्गो त हुनन् बाबु तपाईँको नि, यो
हजुर।
पानी यत्रो हाल्दैछन्, पानी
पानी यत्रो छ। अब यसो तिरसम्म अलिक पानी घटेपछि माछा हुन्छन्।
हजुर।
साबो त भेटिन्छ, त्यो माछाहरू भेटिँदैनन्।
सर्पले केही गर्यो कि नै?
सबै देखेर हामी भइजान्छौँ।
हजुर,
सर्पले केही गर्यो कि नै आजसम्म तपाईँ?
नै गरेको छैन सर्पले होइन त, भेडा राम्ररी पाए सर्पले पनि टोकेको थियो बाबु।
हजुर।
त्यही भएर एकचोटि मलाई बाना स्याङ्गो लिएर आउला चाहिँ घाँस लिएन, त्यही कता त के सर्प पातलो थियो, ठिक ख्याप्पै टोक्यो।
हजुर। हजुर।
बाजेले पट्टी लगाएर बाँधिदिनु भयो, अञ्चलमा गएँ घोराई।
हजुर।
त्यही भएर औषधि गर्नुभयो, रातभर सुतिनँ, यहाँ दुईटै हातमा सलामी गर्नुभयो।
तपाईँहरू त जुम्ले दाजुभाइ हुनुहुन्छ होइन?
हजुर।
हजुर,
अनि बिहे चाहिँ एउटै समय गर्नुभयो कि फरक फरक समयमा?
फरक फरक
ए
पहिले यसले अघि ल्यायो,
पहिला त
हजुर।
त्यहाँदेखि पछाडि म ल्याएँ।
ए बिहे गरेको ठाउँ पनि फरक फरक हो?
हजुर, मेरो रानीपुर, यस कर्मला यतातिर पर्छ पूर्वतिर, मेरो पछितिर पर्छ।
हजुर
यो चाहिँ धनगढी कैलाली जाने बाटोको यो सिमर बुक छ, त्यो बुक तिन घर पर्छ मेरो।
हजुर।
अहिले जाने भनेको
ए
जाने भने जानलाई पनि पठाइन्छ बाबु,
छौँ,
हजुर।
त्यहाँ हामी पनि जान्नौँ।
ए
हजुर, जाने भने पैसा धेरै खर्च लाग्छ। अब अहिले साथ जाने भनेको छ।
त्यही भएर।
जाने भनेको छौँ।
अनि के छ गीतहरूमा नाचगानहरूमा कतिको रुचि छ तपाईँहरूको?
हाम्रो गीत त हामी गीत जान्दैनौँ गीत गाउन।
हजुर।
हजुर,
पहिलाका ठाडी भाकाहरू हुन्थ्यो नि, साइलीहरू, मालै भाकाहरू आउँदैन?
नै हान्न बाबु हाम्रो, म गीत गाउनु पनि जान्दिनँ, जहाँ गए पनि म केही गीत गाउन जान्दिनँ। अरूले गीत गाएपछि नाच्छ, नत्र अरूबाट गीतै हान्न।
अरू
तपाईँहरू दुई भाइको अनुहार पनि उस्तै छ है?
हजुर
हजुर
कहिलेकाहीँ दुईजनाको श्रीमतीहरू झुक्किने जस्तो हुन्छ होला नि।
हजुर, कहिले त पहिला आएको थियो त चिनिन्न थियो, यसलाई दुई झापड हान्यो मेरो जातले। म जेठो भने त त्यहाँ त मानिनँ, यो त अझै यस्तै यस्तै गइन्छ अझै मलाई।
त्यो भित्र बिस्तारै बिछाउनु गएको थिएन नि, मलाई मेरो यसलाई मेरो पोयो भनेर यसलाई मैले छानेको थियो। अनि लगाइ दुई तिन चार हानेको खोजेँ, रातो कालो म बढी भनेर चुपेको।
त्यसपछि मलाई यत्रो चिम्टो त्यहाँ बस्नु त्यहाँ त भाग्दैन त, यत्रो चिम्टोलाई मारेर यहाँ रोपै सुँगुर जस्तो लतात्दै गएको थिएँ मेरो जानले। अरू बित्या थिएन, त्यतिकै देख्या हो। 4-5 दिनसम्म त औषधि गर्न गयो डाक्टरमा अस्पतालमा।
ए
कम आउँछ जान्दै पनि लट्ठो हान्छ, यो खाएपछि झन् पिट्छ हामीलाई।
तपाईँहरूले बिहे चाहिँ मागेर गर्नुभयो कि भगाएर कसरी?
म भगाएर ल्याएँ। हजुर हजुर,
ए
मेरो त मेरो फुपूको छोरोले ल्याइदियो।
8 कति 7 गते कुरा गरेँ हो, 8 गते हिँडाइ त्यहाँ।
ए
त्यसको बाबा यति फुलको लिएर टाउकोमा लिएर राम्रो बसेर मङ्सी फुसा सिप धान लाग्थ्यो मलाई त। बडा सुई हिँडाइ घर त्यति चार राखेको थियो घर मासु यति किनेको थिएँ राखेको थिएँ, बड्डा गएको लिन मलाई।
बिहे गर्ने बेला दाइले थाहा दिनुभयो कि भएन?
हजुर,
दाइले थाहा दिनुभयो कि भएन? बिहे गर्दा
दाइलाई थाहा दिएँ मैले, बनिया चाहिँ केटी ठिक भइहाल्छ भन्ने सात ठाउँ भए त केटी त कति राम्रो रे, कोही बड्डी पाए कस्तो केटी आएको लोफर केटी, तास खेल्ने, तास चुरोट खाने गर्थे।
मोबाइल हेर्ने।
एउटा चुरोट रक्सी जाँच केही खान्न, त्यही त्यहाँ रानीपुरबाट दवा बनाएको थियो कर्मला केटी, अझ सुङबासी या त माथि औरिने केटी आउँथ्यो, छोरी छोरा ल्याएर यत्रो ढेम्नो ढेम्नी।
ए, कतिवटी बिहे गर्नुभयो?
हजुर, मैले एकचोटि लबै ल्याएँ, एकचोटि भालो भात ल्याएँ, एकचोटि गाउन ल्याएँ, चारवटा भयो मेरो त।
कतिवटी?
यो मिलाइ चारवटा भइगयो।
ए,
मेरो तिनवटा।
यसो तिनवटा। अब मेरो यो नि थुम्ची भयो, अनि त्यहाँदेखि यसको गीता भयो, यो लक्ष्मी भयो, अनि यसको त्यो फेरि के नाउँ रे त्यो नाउँ, के नाउँ रे के नाउँ त रे त्यो?
ए बड्डी बसेको थियो तिनीको, यहाँ बसेको तिनीको छोरी बिहा गरेको थियो।
के नाउँ? चमेली नै, चमेली, चमेली नाउँ, यसो सक्ने नाउँ।
गीता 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 गीता।
मेरो त गर्बी, यो त गर्बी हो। सानै न बाबा मरिगयो, त्यही भएर गर्बी नाउँ राखेको छन्। एउटा छ पन्जाबी भयो, एउटा थुम्ची, एउटा ओठे, एउटा यसको नाउँ गर्बी।
राहुले बहिनी, राहुले आउँछ देख्नु भएको छ, खुट्टा लाएर खराएर काटेको छ, तिनीको छोरी बिहा गरेको थियो क्या बहिनी।
म गएको थिएँ। ए भाग्य मासु खान्छ, मासु लग्ने घर, यति मासु बोकिदियो घर। यसो हाम्रो दुई भाइ बसेको थियौँ, हाम्रो छोरो बसेको त सर्प त आयो त कता त आयो नसुर त यस्तै गरेर त भूत पनि त सर्प तलक्क तान्यो गइगयो माथितिर।
नै तिन भाइ छ।
हजुर, यहाँ चाहिँ के हो त डोमिनो के हो मारे खुब चिल्लो तेल लगाएको थियो।
यस्तै यो पाए जस्तो थियो बाबु।
हामी दुई भाइ त हेऱ्यो त तेल मिलाएर चारेर भयो हामी त। ए मेरो छोरालाई ए बाबु हेर त के आएछ ऊ भने त अनि गर्छ हामीले देखेर ढोका यस्तै ढोका र यस्तै गरेर यहाँ हेरेर गयो त हामीलाई नसुर।
ए नर्सरीबाट आउँछ कि त्यो नर्सरी हजुर,
सर्पले है?
हजुर, सर्पले
ए
त्यो डुमुनी हो त्यो।
डोम्नी हो। हजुर
नमस्कार गरे होला के सर्पले त,
नमस्कार।
हजुर हो हजुर।
यस्तो गरे नमस्कार गरे होला।
अब चलाएपछि त भित्र आउने टोक्न चलाएन हौ भन्ने त गइगयो बाहिर, यस्तै गरायो गइगयो उतातिर।
ए,
के हो हाम्रो बड्डा के हो जलम पायो आयो कि सर्प जलम।
बाम माछा कत्रो कत्रो हुन्छन्, बाम माछा कत्रा कत्रा हुन्छन्, लामो नि।
हजुर, यता त हुन्छन् लामा यति हुन्छन्।
अहिले खोला आएको छैन नानी, घोङ्घटो मात्रै ल्याएको छ,
छोप्नु भएको छ कहिले?
हजुर, छोपेको छु मैले
मासु छैन।
छोप्नु भएको छ।
एकचोटि, मैले चारवटा पाँचवटा बम सबै समातेर टोपी लगाएर ल यहाँ घर यति हुन्छ। अब नानी तपाईँ
बाम भनेर सर्प त तान्नु भएन,
सर्प पनि पायो भने सर्प पनि तानिहाल्छु मैले। हजुर, सर्प पनि तानिहाल्छु मैले। हजुर, नै खान कसैले त थारूले त खान्छन्, तल पराल माथि पराल माथि
खानुहुन्छ र सर्प?
धमेला खाने धमेला।
घुमिरहेर खान्छन्, त्यो काँक्रोलाई साह्रो पारेर गुबा मासु भए खान्छन्।
हजुर
मैले सर्प कहिले खाएको छुइनँ।
जमानामा नाचगान गर्न जानुभयो कि नै?
भेट्न जाने
हजुर,
जमानामा युवा अवस्थामा?
गयौँ बाबु, राजापुर गएँ, मजगुँ गएँ, लाखेना त गयौँ। फेरि सँगै बनाएर आँखा तानेर कुन घुमाएर कुकुरलाई ल्याएर बाहिर मार्ने भनेर कुकुरलाई बाहिर कुकुरले हौ हौ गर्छ तोक्न खोज्छ हामीलाई।
ए
त्यहाँ त गएर रातभरिको 1000-1500 कमाइ सबै खाने र उयो रसुन खाने, केरा, त्यो मका, त्यहाँ त उयो च्याउ च्याउ बिस्कुट केही किनेर खायौँ बाबु। रातभरि हो जाँदा आउँछौँ नि तर नाच्यौँ, रातभरि नाच्यौँ।
तरुनी थिए कि थिएनन्?
धर्ने थिएनन्, हजुर थिएनन्।
थिएनन्।
हामी लुङ्गु छोरा मात्रै त्यही मजगोको एउटा गान्ते भन्ने छ बस्ने, त्यसले भइगयो हामीलाई। थर्नीको गएर ठाउँ यस्तो बजार खुवाइदियो हिउँगोरा दुई बटको खायो मकै मकै त यस्तै मकै त कायाङको भाँच्दै खाँदै गर्थ्यौँ हामी त्यहाँ। हामी त चोर गोरु जस्तो थियो हामी त्यहाँ त्यस्तो।
पहिला जवानी बेला त तरुनी खुब पछि लाग्थे अरे त तपाईँहरूको, लाग्थे?
हजुर, नयाँ बस्ती गर्थ्यौँ, जान्थ्यौँ। नयाँ बस्तीमा रात्रि पुलिस र तिनीहरू पनि आउँथे, यति काँक्रा काट्दै खायौँ। त्यहाँदेखि खाएपछि रात्रि आयो त्यो पुलिसले, हामी यत्रो चोरा खाल्डो थियो, त्यो खाल्डो पानीभित्र कहाँ के गर्ने फुत्ताना मैले ढुङ्गाले हान्दै टाउको फुट्ने जस्तो।
यस्तो धुवाँ उठ्थ्यो हाम्रो, टाउको फोडिदिन्थ्यो हाम्रो।
यहाँ त यो लुगैसित चम्मै बसिगयो हामी त।
ए पानीमा बोक्दै जानुभयो
हजुर, बगेर गयौँ।
घर आएर त्यतिकै सुत्यो हामी। यस्तो बुढो भएको थियो,
राततिर?
काम समय कहिले जान्न।
हजुर हजुर, नजाने।
नजाने तरुनी बस्न खोज्ने।
माछा खाइन त्यतिखेर, माछाले खाएन।
हजुर, नै खाएन। हजुर,
रश्मिको बढी माया लाग्छ कि दुई भाइको लाग्छ बढी माया?
हाम्रो ज्यानलाई माया लाग्छ, हाम्रो दुई भाइको पनि माया लाग्छ। हाम्रो दुई भाइले माया छ। कहिले कतै कतै जानेपछि दाइलाई खोज्न जान्छु, म कतै गएपछि यतै खोज्न जान्छ।
एक्लै भए भातै खानुहुन्न नि?
हजुर, म भातै खान्न, म त त्यतै सुतिहाल्छु, भोकै सुतिहाल्छु। खोज्न जान्छु यसलाई। अब फोन भएपछि हुन्थ्यो, अब माटोको फोन म फोन नम्बर बनाउनु जान्छु।
माटोको
हजुर, मोबाइल त्यो त फटेर हाल्ने, त्यो त फटेर आफै के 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 गर्छ।
मोबाइल मोबाइल
त्यो त होला को बोला दाइ आज साथ आउने भनेर
माटोको फोन।
हजुर, माटो बनाउनु जान्छ।
अलिअलि धेरै सिसा हालिने, सिसा हाल्ने।
अङ्ग्रेजी बोल्दिनँ।
1 2 3 4 पाइप नउठाएर खेती गर्दा नि 1 1 2 2 बी बुट ठान्नु पर्ने नि। अनि के रक्सी कमाउँदा जस्तो मैले डब्लु कमाउँदा हो थाहा।
ए है।
इन्डिया गए त देशलाई, अरे बहादुर देशी इधर के इधर काम है, इधर के त भाइ का त तुम्हारे गोदामा 7000 रुपियाँ हालिदिएका अरे, इधर तेल पेरेका है, तेल धेरै तेल गया है भन्छ। अरे बहादुर ठिकै ढुङ्गाले इँटा हानेर टाउको फोडिदिएका, हम के तेल पेरेको त ठिकै, हम त काम गरे आएगा त्यो हामी हमासे क्या हामीलाई तुम्हारे मासे हम नेपाल देखे तुम्हारे टाउको फाल्यो म कुवान हाल्दै जा भन्ने देशलाई भनिदिएँ मैले। देशले हाल्दै थियो मैले 7000 रुपियाँ भारू यहाँ गोदामा हालेर उता लगेर उता लगाइदिने, त्यहाँ त मैले झिकेर घाल्ने तेल पेर्ने बोर्डर टाउको चाहिँ प्याक पारिहाल्छ, मलाई तेल पेरिहाल्छ।
त्यो त वर्ष वर्ष बाँध्ने।
अब बाबाले भन्यो आ बजाएको छ भन्यो भने तेल पेरिहाल्छ मलाई, यति तेल आइहाल्छ 2 3 10-12 लिटर तेल अब कति आउला तेल गर्ने।
माइत जानेलाई जान देऊ, हे दर खानेलाई खान देऊ, हे उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुर्याइदेऊ, हे उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुर्याइदेऊ, हे उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुर्याइदेऊ, हे चाइना पुर्याइदेऊ। सरर चट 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 अहै सरर अहै कति राम्रो नाच, अहै है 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 सरर।